आजको आन्दोलनमा तपाईँ किन आउनुभयो भन्नुहोस्?
हजुर, म आज चाहिँ नि यो चाहिँ नि भ्रष्ट सरकारले निषेधित क्षेत्र जुन भनेर तोक्यो त्यो तोड्नको लागि चाहिँ नि म यो बानेश्वरको चाहिँ खुल्ला उसमा चाहिँ रोडमा चाहिँ नि उपस्थित भएको छु। म राष्ट्रिय
कति बजे तोडिन्छ त यो? अहिले ठ्याक्कै ल 1:30 भयो, कहाँ तोड्नुभयो तपाईँहरूले?
तोडिरहेछौँ त हामीले, अहिले तोडिरहेछ
आन्दोलन सुरु भएको छैन तपाईँहरूको,
होइन, भइरहेछ। आन्दोलन भने यही त हो नि। आन्दोलन भने के गर्ने होइन, आन्दोलन भने हजुरले के बुझ्या?
कार्यकर्ता खोइ, नेताहरू खोइ?
त्यो पहिला पहिला त्यो एमालेहरूले नि र्यालिङ भाँच्नेलाई आन्दोलन भने हो,
आन्दोलन भन्दा त अब तपाईँहरूले आह्वान गराए जस्तो हो यो सब रेलिङ भाँच्ने, प्रहरीको बिट तोड्ने, निषेधित क्षेत्र तोडफोड गर्ने भनेर भने होइन राप्रपाले?
त्यस्तो होइन। त्यो हिंसा, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्दैन।
अनि आह्वान किन गराए त सबै हामी निषेधित क्षेत्र तोड्छौँ भनेर?
यो भद्र आन्दोलनमा, भद्र अवज्ञा आन्दोलनमा चाहिँ नि विश्वास गर्ने पार्टी हो राप्रपा। तपाईँले के कम्युनिस्ट भन्ने ठान्नु भएको छ यसलाई? यो मासलाई लेनिनको चाहिँ नि पथमा हिँड्ने भन्ने ठान्नु भएको छ? तियानमेन चोकमा चाहिँ नि 5 करोड मान्छे चाहिँ नि एकै ठाउँमा चाहिँ नि सुवा पार्ने पार्टी भन्ने ठान्नु भएको छ तपाईँले? बुद्धको देशमा जन्मिएको राप्रपा हो यो, होइन? त्यो कारणले गर्दाखेरि यहाँ बुद्धको देशमा युद्ध गर्न हामी आएका होइनौँ। बुद्धको देशमा बुद्धकै पथबाट, पृथ्वीकै पथबाट यो मुलुकमा चाहिँ नि एउटा चाहिँ नि विकृति विसङ्गति हट्नु पर्यो, मुलुकको आफ्नो पहिचान जोगिनु पर्यो, मुलुक जोगिनु पर्यो भन्नको लागि हामी यहाँ आएछौँ।
अनि तपाईँहरू खासमा चाहिँ आज तपाईँहरूको शीर्ष नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र पक्राउ पर्नु भएको छ नि 15 गतेको आन्दोलन पश्चात,
हजुर,
उहाँहरूको रिहाईको लागि आउनु भयो कि व्यवस्था उल्टाउनै आउनु भयो तपाईँहरू?
होइन, उहाँहरूको रिहाई पनि हो र यो व्यवस्था उल्टाउनको लागि पनि हो, दुवै कुरा हो।
ठ्याक्कै भन्नुहोस् है।
उहाँहरूको रिहाई पनि हुनु पर्यो, होइन? त्यसले गर्दाखेरि उहाँले के गल्ती गर्नुभएको छ?
कानुनले रिहाई गर्ने होला नि, तपाईँहरूले सडकमा चिचाएर रिहाई हुन्छन्?
होइन होइन, के होइन होइन होइन, एउटा कुरा, ध्वंसमा हामी विश्वास गर्दैनौँ, होइन?
कानुन अन्तर्गत समातेपछि, कानुन अन्तर्गत पक्राउ गरिसके पछाडि
यो मैले हजुरलाई निवेदन गरिसकेँ। हामी भद्र अवज्ञा आन्दोलन गर्दैछौँ। आज निषेधित क्षेत्रको अवज्ञा गरिरहेछौँ। अहिले हजुर उभिएकै ठाउँमा यो अवज्ञा हो। त्यसरी हो नि त, मान्छे मारेर मात्रै आन्दोलन हुन्छ भन्ने बुझ्नु भएन नि त पत्रकार बन्धुहरूले।
शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आन्दोलन।
एकदम शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलन।
हस् हस्, यहाँलाई धन्यवाद छ।
ल धन्यवाद, नमस्कार।
अब यो तपाईँ यो ब्यानर बोकेर बसिराख्नु भएको छ आन्दोलनमा होइन, झुठा मुद्दा खारेज गर भन्नुभएको छ, राज्य आतङ्क बन्द गर भन्नुभएको छ, खास के हो यो भन्नुहोस् त? यो
यो तपाईँको चैत 15 गतेको जुन तिनकुनेमा घटना घट्यो, राज्यले तपाईँको सुनियोजित तरिकाले हाम्रा राष्ट्रवादी साथीहरू लगायत हाम्रा राष्ट्रवादी नेताहरूलाई फसाएको छ, राज्यद्रोहको तपाईँको झुटो मुद्दा लगाएको छ। त्यस कारणले गर्दा उहाँहरूले ढिलो, तपाईँले अघि नै भन्नुभयो कानुन अन्तर्गत समातेको कानुन अन्तर्गत छोड्नुपर्छ, त्यो एकदमै सही कुरा हो। तर उहाँहरूले राज्यद्रोह गरेको कुनै पनि उहाँहरूसँग प्रमाण छैन, आधार
होइन, उहाँहरूले त्यो भिड भड्काउनु भयो भन्ने आरोप छ, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छु भनिरहँदाखेरि त्यो खालको घटनाहरू घट्यो, त्यसको जिम्मेदारी भागीदारी उहाँहरू पनि हुनुपर्छ भन्ने हेतुका साथ पक्राउ परे हो नि त।
होइन। त्यो यस्तो हो, त्यो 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 तपाईँको त्यो जुन आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको नैतिक समर्थन गरेको, त्यस कारणले गर्दा रविन्द्र मिश्र हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, धवल शमशेर हाम्रो महामन्त्री हुनुहुन्छ। उहाँहरूले स्टेजमा बसिरहँदाखेरि तपाईँहरूले भिडियो फुटेजहरू देख्न सक्नुहुन्छ, उहाँहरूले भिडलाई उक्साउनु भएको छैन, उहाँहरूले भिडलाई संयमित हुनु भनेर भन्नुभएको छ, शान्तिपूर्ण तरिकाले अगाडि बढौँ भनेर भन्नुभएको छ। त्यस कारण उहाँ राज्यले त अहिले जानी बुझिकन दुःख दिने हेतुले राज्यले आफ्नो दम्ब देखाएको अवस्था हो। राज्यसँग कुनै आधारै छैन। भोलि यो अदालतमा जाँदाखेरि यो मुद्दा त प्रमाणित हुँदैन। त्यस कारणले गर्दा ढिलो चाँडो गणतान्त्रिक सरकार झुक्छ, अहिले केपी ओलीको सरकार झुक्छ नै। त्यस कारण हामीले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गरिरहेको छौँ, उहाँहरूलाई छोड्नुपर्छ। किन भनेर भन्दाखेरि उहाँहरूसँग कुनै, उहाँहरू राज्यद्रोही हो त, उहाँहरूले फौजदारी अपराध गर्नुभएको छ त, गर्नुभएको छैन नि। तपाईँले विभिन्न फुटेजहरू हेर्न सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा आएको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस कारण रविन्द्र मिश्र र धवल शमशेर राणा भनेको राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले देशको भौतिक क्षति अथवा मानवीय क्षति हुने कुनै पनि किसिमको
होइन, त्यहाँ अब त्यहाँ मानवीय क्षति भयो, पत्रकारको हत्या भयो जुन प्रकारको होइन, त्यो भइरहँदाखेरि तपाईँहरू चाहिँ नि अब त्यो विषयमा चाहिँ फेरि तपाईँहरूले आवाज उठाइराख्नु भएको छैन सशक्त रूपमा।
होइन। किन नउठाउनु? हामीले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले
त्यो तिनकुने घटनामा छानबिन हुनुपर्छ भनेर तपाईँहरू आफ्नो नेता नेतृत्वहरू पक्राउ परेको कुरामा मात्रै बोलिराख्नु भएको छ।
होइन, राष्ट्रिय प्रजातन्त्र
तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ, जनताको पार्टी भनेर भनिरहँदाखेरि त्यो खालको परिदृश्य पनि छ नि।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको विज्ञप्ति हेर्नुभयो भने तपाईँको उच्च न्यायिक छानबिन आयोग गठन गरोस् भनेर भनेको छ। त्यसपछि दुईजना मृतक व्यक्तिहरूलाई शहीद घोषणा गरोस् भनेर भनेको छ। राज्यले उचित क्षतिपूर्ति दियोस् भनेर भनेको छ। हामीले भन्न सक्ने त्यति नै हो। त्यस कारण जबसम्म राज्यले उहाँहरूलाई पनि न्याय दिँदैन, हाम्रो उहाँहरूप्रति पनि समर्पित छ। रविन्द्र मिश्र, धवल शमशेर लगायत राष्ट्रवादी साथीहरूलाई उहाँहरूले जुन हिसाबमा बदनियतपूर्ण तरिकाले जुन थुनामा राख्नुभएको छ त्यसको हामीले विरोध गर्दछौँ। यदि हामी दोषी छौँ भने सरकार उच्च न्यायिक छानबिन आयोग गठन गर्न किन चुकेको छ? सरकार किन डराइरहेको छ? किनभने त्यो आतङ्क, त्यो भ्रम, त्यो डर भनेको राज्यले नै सिर्जना गरेको हो। राज्यबाट प्रायोजित तरिकाले राजावादीलाई, राज संस्थावादीलाई र राज समर्थकहरू अथवा राष्ट्रवादीहरूलाई बदनाम गर्ने हेतुले चलाइएको प्रपञ्च हो।
हस्, धन्यवाद छ यहाँलाई। के छ धवल शमशेर राणा र रविन्द्र मिश्रलाई जुन प्रकारले पक्राउ गरिएको छ नि, उहाँहरूलाई जुन खालको चाहिँ आरोप लगाइएको छ नि होइन, जुन कसुरमा पक्राउ गरेको छ, कानुन अन्तर्गत हेर्ने भने त्यो के हो?
राज्य विरुद्ध कसुर भनेको छ, तर राज्य विरुद्धको कसुर हुनलाई आपराधिक बल प्रयोग गरेको हुनु पर्यो।
अनि त्यो 15 गतेमा देखिएन आपराधिक बल, त्यत्रो हिंसा भएको छ
आपराधिक कहीँ पनि देखिँदैन, कहीँ पनि देखिँदैन। अब उहाँलाई के गर्न खोज्यो भने लामो समयसम्म कस्टडीमा राख्ने, पछि निर्दोष गराउने, यो खालको चाहिँ परिवेश मुद्दा लगाएर अदालतमा लगिदिएपछि अदालतले त अब प्रमाण बुझ्दाखेरि त टाइम लाग्ने भयो। यो आन्दोलनलाई जसरी भने शिथिल गर्न खोज्या हो, आन्दोलनलाई निश्चित गर्न खोज्या हो। वास्तविक कुरा चाहिँ के भन्दाखेरि आन्दोलनलाई शिथिल गर्नको लागि त्यो घटनामा जुन पत्रकार र निर्दोष नागरिक मरेको छ त्यसको बारेमा राज्य गम्भीर भएको छैन। राज्यले नागरिकको सुरक्षा
होइन। तपाईँ अधिवक्ता भएको हिसाबले तपाईँको कुरा मानिदिउँला एकछिनलाई होइन, यस्तो यस्तो तरिकाबाट भएको छ भन्ने कुरा। तर अलिकति निष्पक्ष तरिकाले हेर्दाखेरि जुन हिंसा भड्क्यो, जुन आन्दोलनले एउटा चाहिँ गति लिइरहेको थियो, शान्तिपूर्ण आन्दोलन चाहिँ जुन तरिकाबाट भड्क्यो नि, त्यसमा धवल शमशेर राणा, राप्रपाका नेताहरू, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू जिम्मेवार हो कि होइन भन्ने कोही त आएन।
उहाँहरूको केही पनि छैन, त्यसमा केही पनि गल्ती छैन, उहाँहरूको केही पनि छैन। उहाँहरू मान्छेले बोलेर हुने भए त सामाजिक सञ्जालमा कतिले तपाईँको काट्छु मार्छु भन्छन्, सबैलाई समातेर थुने भइहाल्यो नि। त्यो होइन, बोल्दैमा हुँदैन। उहाँहरूले त बोलेको न हो, त्यहाँ गएर बोलेको, उहाँले कुनै हात हतियार लिएको होइन।
भिडलाई भड्काएको हो नि त उहाँहरूले।
त्यहाँनिर भिडलाई के पुलिसलाई ढुङ्गा हान भनेको छ?
अब तोडौँ जाउँ भनेर चाहिँ आह्वान गर्नु भयो होइन।
पुलिसको बन्दुक खोल, सुन्नुहोस् न, तोड्यो भने त आफ्नो बाटो अगाडि खुल्ला गरौँ, आफै अगाडि जानु भन्नु त आन्दोलनको स्वाभाविक नियम हो नि। आन्दोलनले तपाईँको अगाडि नबढिकन त्यहाँ बसेर आन्दोलन हुन्छ। आन्दोलन भन्ने के भन्दा कि अगाडि जानु पऱ्यो कि चाहिँ पुलिसको डन्डी खाएर भाग्नु पऱ्यो। अब त्यहाँ चाहिँ पुलिसको डन्डी खाएर भाग्ने अवस्था बनायो होइन। आन्दोलन अगाडि बढ्न खोजेको थियो होइन। आन्दोलन अगाडि बढेको भए सायद त्यो घटना हुँदैन थियो होला होइन। अब त्यो हामीले कल्पना गर्न नसक्ने जुन घटना भएको छ त्यो घटनाको बारेमा त यथार्थ छानबिन आयोग, स्वतन्त्र नागरिकको छानबिन आयोग बनाऊ, सरकारले छानबिन गर भनेर हामीले सुरुदेखि नै भनिरहेको छौँ नि। सबै रासोपादेखि सबै पार्टीहरूले भनिरहेको छ नि त। त्यसकारण यस्तो कुराहरूलाई सुनवाई नगर्नुको पछाडि के भने राज्यले नागरिकको, पत्रकारको, हरेक राज्यका सम्पत्तिहरूको सुरक्षा गर्ने दायित्व त राज्यको हो नि। हामीले राज्य किन बनाएको त भन्दाखेरि कसैले तपाईँको कसैले पत्रकारलाई पिट्दैछ भने के त्यो चाहिँ के भने राज्यले सुरक्षा गर्ने कि तपाईँको?
ठिक छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद।